नमस्कार, म भरत बस्नेत। सधैँ झैँ यहाँहरूलाई सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि विभिन्न विगतका बसाइहरू झैँ तपाईहरुलाई मैले हारमोनियम सम्बन्धी केही कुराहरू सिकाउँछु भनेर आएको छु। आशा छ तपाईहरुले सिक्नुहुनेछ। साथीहरू कोही नयाँ च्यानलमा हुनुहुन्छ भने, नयाँ जोडिनु भएको छ भने कृपया च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र राम्रोसँग सिक्नुहोला भन्दै आज चाहिँ मैले विशेष गरेर हजुरहरूलाई धेरैवटा स्केलमा मैले सिकाइसकेँ अहिलेसम्म। सी मेजर स्केलमा सिकाएँ, डी मेजर स्केलमा सिकाएँ, एफ मेजर स्केलमा सिकाएँ। आज एउटा चाहिँ अलिक फरक स्केल ई मेजर स्केलमा कुनै एउटा गीत सिकाउँछु। त्यो ई मेजर स्केल के हो, ई मेजर स्केलमा लाग्ने स्वरहरू के के हो भन्ने कुराहरू चाहिँ तपाईहरुले पहिला बुझ्नु होला है त। त्यो कुराहरू पनि बुझाउनको लागि मैले यो भिडियो तयार पार्दैछु। जम्मा 12वटा स्केल छ हाम्रो। जस्तो यो सी भयो, सी सार्प भयो, D, D sharp, E, F, F sharp, G, G sharp, A, A sharp and B गरेर यो 12वटा स्केलहरू हो। र स्केलहरूको भिडियो चाहिँ हजुरहरूलाई आवश्यक ठान्नुहुन्छ भने र हेर्नु भएको छैन विगतका दिनहरूमा, तपाईहरुलाई थाहा छैन भने चाहिँ हाम्रो यस च्यानलको भिडियो सर्च गर्दाखेरि हुन्छ कि त्यो स्केलहरूको भिडियो अनि कर्डहरूको भिडियो मैले अलग्गै भिडियो बनाएर हालेको छु, त्यहाँ पनि पाउन सक्नुहुन्छ है यहाँहरूले। त्यहाँबाट अध्ययन गर्नै पर्ने हुन्छ, किनभने मैले दिएको यो अहिले दिइरहेको लेसनहरूमा चाहिँ मैले अब त्यो बुझ्नुभयो भनेर फेरि एउटै भिडियो कति दोहोऱ्याएर हाल्ने भनेर, एउटै भिडियो सम्बन्धी लेसन कति बनाउने भनेर चाहिँ त्यो तपाईहरुलाई नि वाक्क लाग्छ हेरिसकेको मान्छेहरूलाई भनेर मैले बनाउँदिनँ, सरसर्ती म सिकाएर जान्छु होइन। त्यो हुँदाखेरि अब जस्तो ई मेजर स्केलमा चाहिँ स्वरहरू के के हुन्छ भने, जस्तो ई मेजर स्केल सा चाहिँ यो हुन्छ है हाम्रो। मन्द्र सप्तकमा हेर्ने हो भने चाहिँ यो 12वटा स्वरको समूहलाई चाहिँ मन्द्र सप्तक भन्यो। सुरुको समूहलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 हो। अनि यो फेरि 12वटा अर्को समूह छ, त्यो मध्य सप्तक, र यो तार सप्तक भन्छ, यो लो अक्टेभ भन्छ, यो मिडल अक्टेभ भन्छ, यो हाई अक्टेभ भन्छ है त। हामीले अभ्यास गर्दा प्रायः जसो मध्यबाट गर्छौँ, मिडल अक्टेभबाट, साबाट, सा यो भयो ई को लागि है, सिडिई सा यो भयो, रे यो हुन्छ शुद्ध रे, ग यो हुन्छ, म यो हुन्छ है, त्यस्तै गरेर प यो हुन्छ, ध यो हुन्छ, नि यो हुन्छ र सा यो हुन्छ। हेर्नुहोस् त, त्यस्तै गरेर यहाँदेखि तल पनि हेर्न सक्नुहुन्छ, सा रे ग म प ध नि सा है। अब यसलाई सारेगामा यसको अभ्यास गर्ने बानी गर्नु होला। अब लेफ्ट ह्यान्डको लागि चाहिँ अम्ला यही हो, 1 2 3 4 5 अम्ला हो नि त हाम्रो, 5बाट सुरु हुन्छ, 5 4 3 2 1 3 2 1 है त। यो अम्लाहरू चलाउने। अनि फर्किँदा 1 2 3 1 2 3 4 5। अब सरसर्ती हेर्नु त, 5 4 3 2 1 3 2 1 1 2 3 1 2 3 4 5 है। यसरी सरसर्ती बजाउन सकिन्छ। र अन्तिममा यहाँ आएपछि कर्ड थिचिदिनु होला। कर्ड भनेको चाहिँ यो एउटा जुन स्केल गरिरहेको छौँ, ई को स्केल गरिरहेको छ भने ईबाट 1 5 8 गरिदिनु, 1 2 3 4 5 यो भयो, 6 7 8 यो भयो है त। यो अब सरसर्ती बजाउने अनि कर्ड थिच्ने हो। सरी, यसरी औँला चलाउन पनि बानी भयो, स्केल के हो त्यो पनि थाहा भयो यसको सारेगामा, र कर्ड के हो त्यो पनि थाहा भयो है। यति राम्रोसँगले हजुरहरूले सिकिराख्नु भएको छ, ताकि यो कुराहरू चाहिँ एकदम थोरैले मात्रै बताउनुहुन्छ क्या, यो गोप्य कुराहरू हुन्। नोटेसन दिने रटाउने त्यो मात्रै गर्नुहुन्छ, तर यो चाहिँ दिगो सिकायो है हजुरहरूले। अब राइटले चाहिँ कसरी बजाउने त दाहिने हातले? दाहिने हातमा चाहिँ देब्रेको फर्किने चाहिँ दाहिनेको फेरि उँभो जाने हुन्छ क्या। भनेको फर्किँदा के थियो देब्रेमा 1 2 3 1 2 3 4 5 थियो नि त। अब दाहिनेको चाहिँ उँभो जाँदा चाहिँ 1 2 3 1 2 3 4 5 भइदिन्छ कि, ठ्याक्कै उल्टो भइदिन्छ है। अनि देब्रेको उँभो जाँदा के थियो 5 4 3 2 1 3 2 1 थियो भने दाहिनेको चाहिँ उँधो आउँदाखेरि त्यो हुन्छ 5 4 3 2 1 3 2 1 हो। त्यो भनेपछि हजुरहरूले बुझिहाल्नुहुन्छ ल। अब आज एउटा जस्तो पुरानो गीत छ, मिठो गीत छ है, सुरिलो रुख सल्लाइ हो खोजेको तिमीले कसलाई हो भन्ने। धेरैजनाले भन्नुभएको छ, अरू गीतहरू पनि भन्नुभएको छ, जस्तो तिमी जुन रहरले पनि सिकाइदिन्न गुरु भन्नुभएको छ, त्यो पनि म सिकाउँछु। अनि त्यहाँदेखि अरू ठाडी भाकाहरू भजनहरू सिकाइदिनु भन्नुभएको छ, त्यो पनि म सिकाउँदै जान्छु बिस्तारै है त। आज चाहिँ मैले यो ई मेजर स्केल बुझाउनलाई विशेष गरेर यो चाहिँ मैले सिकाएको छु है। अलि ढिलो गरेको छु, त्यसको लागि माफी चाहन्छु है। हजुरहरूको अनुरोधलाई मैले अलिक ढिलो गरिरहेको छु। अहिले यो कुराहरू सिक्दै गर्नु होला, म अवश्य सिकाउने छु है त त्यो कुरा पनि। जस्तो यो गीत सुन्नु भएको छैन भने गीत पनि सुन्दै गर्नु ल। जस्तो सुरिलो रुख सल्लाइ हो खोजेको तिमीले कसलाई हो, यो गीत छ क्या। सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बस। यो एउटा मिठो गीत छ है त। अनि यो हार्मोनियमहरूमा चाहिँ गाइराख्दाखेरि मजा लाग्ने, मिठो लाग्ने गीत छ, त्यही भएर सिकाउन लागेको छु। अब कहाँ छ त सुरिलो सु भन्दा अलि लोमा छ नि त, सु सु भयो मिलेन। अब यता छ कि सु भएन, सु अझै भएन, सु यो चाहिँ मिल्यो। यो कुन स्वर भयो? सा नि ध प भयो। सु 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 पनि छ है अर्को सु, त्योभन्दा पनि लोमा जानु पर्यो। सु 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 यो मिल्यो। यो कुन स्वर हो त यो हेर्नु त, सा नि ध प म ग प ग सु प ग हो, अलि लोमा छ है त। सु रि लो रि लो है, सु रि यही मिल्यो हो। सु रि लो भन्ने छ नि, लो अलि हाईमा चढ्ने। अब सु रि लो चाहिँ मिल्यो है, लो ओ, लोको ओ चाहिँ हाईमा जाने, सु रि लो ओ यो भएन, लो सु रि लो यो मिल्यो हो ठ्याक्कै। सु रि लो रुख भन्ने खोज्नु पर्यो है। अब सुरिलो भन्दा के के स्वर लाग्यो त हेर्नु त, सु रि लो प ग प प ध हो, रुख सुरिलो रुख भन्ने छ नि त। अब रुख भन्ने, रुख यहाँ छ है, रु सुरिलो रुख भन्दा कहाँ छ अब हेर्नु है, रु रु यहाँ रहेछ हो, यहाँ रहेछ नि त, रु रुख भन्ने अब कहाँ छ हेरौँ है त। रुख अलि लोमा छ, रु भन्दा ख, रुख ठिक छ है त। रुख भन्ने चाहिँ अ भन्ने हाइमै छ यो, रुख मिल्यो नि त यहाँ हो। के के स्वर लाग्यो नि त? सा नि ध, ध प ध, ध प ध, सुरिलो रुख पत्ता लाग्यो, सुरिलो रुख। अब सल्लै हो है त, सल्लै हो भन्ने छ, अलि हाइमा छ, सल्लै हो मिलेन, सल चाहिँ मिल्यो है, यो मिल्यो है, सल्लै सल सल्लै सल्लै मिल्यो, यो दुईटा हो। सल्लै सल्लै मिलेन नि त, यही मिल्यो है। सल्लै हो भन्ने छ नि, सल्लै हो भनेर ब्याकतिर आउँछ, लोतिर आउँछ। हेर्नु त, सल्लै हो मिलेन, हो यो चाहिँ मिल्यो हो, सल्लै हो अझै लोमा छ हो, सल्लै हो अझै अर्को लोमा, सल्लै हो मिलेन, हो यो मिल्यो है त, सल्लै हो यहाँ चाहिँ मिल्यो नि त यो। सुरिलो रुख स ए सल्लै हो। अब सल्लै होमा के स्वर लागेको थियो हेर्नु त, सा यो भयो, रे ग रे सा ध, रे ग रे सा ध, सल्लै हो। अब यसलाई चाहिँ सबै अम्लाले बजाएर हेरौँ त कस्तो देखिन्छ। सुरिलो रुख सल्लै हो। अब खोजेको तिमीले है त, खोजेको तिमीले कहाँ छ है यो हेरौँ है, खोजेको खो यही मिल्यो, खोजे हो, खो खोजेको खोजे जे खोजे मिलेन, योभन्दा हाइमा छ जे चाहिँ है, खोजे खोजे यो मिल्यो नि त ठ्याक्कै। हाई भने दाहिनेतिर जानुहोस्, लो भने देब्रेतिर जानुहोस् है। खोजे को को भएन, को अझै हाइमा छ, को यो मिल्यो है। खोजेको खोजेको सारे ग स्वर यो लाग्यो हो। ए खोजेको तिमीले भन्ने हुन्छ नि अर्को, तिमीले खोजेको तिमीले मिलेन, योभन्दा हाइमा छ, तिमीले तिमीले मिलेन, तिमी यो चाहिँ मिल्यो है। खोजेको तिमीले तिमीले भो मिलेन, तिमी चाहिँ मिलो, ले चाहिँ योभन्दा लोमा छ, तिमीले यो पनि मिलेन, तिमीले ले मिल्यो है, तिमीले ले ले यहाँ तिमीले तिमीले कसलाई हो, कसलाई हो मिलेन, योभन्दा लोमा छ, कसलाई हो। यसरी चाहिँ हामीले नोटहरू खोज्छौँ है। त्यो हजुरहरूले बुझिराख्नु भएको छ, मलाई फलो गर्ने मान्छेहरूले बुझिराख्नु भएको छ। ल हेर्नु त कति मजाले हामीले पत्ता लगाइयो। ल है नयाँ गीत यो गाएको चाहिँ ऊबाट सुरबाट हामीले खोज्यो नि त। हेरौँ है। सुरिलो रुख सल्लै हो खोजेको तिमीले कसलाई हो। यसलाई सबै अम्लाले बजाउनु त कस्तो हुन्छ ल हेर्नु त मजाले। सुरिलो रुख सल्लै हो खोजेको तिमीले कसलाई हो। हो राम्रो देखियो नि त। अब सुसेली हालेर ल, सुसेली हाल्दै भन्ने छ नि, त्यो कहाँ छ हेरौँ त। सु गर्नु पर्यो पहिला, सु भएन नि त, सामा मिलेन, रेमा मिल्छ कि हेरौँ त। सु मिलेन, सु या हुनु पर्यो, सु झन्डै मिल्न खोज्दैछ, सु मिल्न मिल्न खोज्दैछ, सु ठ्याक्कै मिलो हो। सुसेली हाल्दै, सुसे से अलिकतिमा छ हेरौँ है त। सुसे भएन, सुसे अलि हाइमा छ नि त, सुसेली ली पनि यसमै मिल्यो हो। सुसेली हाल्दै भन्ने छ नि, हाल्दै भयो हाई भयो, सुसेली चाहिँ यो मिल्यो, हाल्दै चाहिँ भन्दा मुनि छ है लोतिर। सुसेली हाल्दै दै मिलेन, हाल चाहिँ मिल्यो है, हाल्दै मिलेन, हाल्दै भन्ने भन्दा नि लोमा छ, हाल्दै यो मिलेन, हाल्दै यो मिल्यो, यो हाल्दै सुसेली हाल्दै हेरौँ है त। सुसेली हाल्दै स्वर के के लाग्यो हेरौँ त। प ध ध प ग सा, प ध ध प ग सा लेख्नु पनि होला है त, हजुरहरूलाई सजिलो हुन्छ। सुसेली हाल्दै यति चाहिँ पत्ता लगाइयो। अब डाकेर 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 मिलेन, डाकेर डाकेर मिल्यो है, डाकेर भन्ने छ, तानेको छ नि हो। डाकेर मिलेन, यसमा त मिल्दै मिलेन। डाकेर यो मिल्यो, डाकेर भन्नुको मतलब यही आसपासमा हुन्छ क्या, हामीले खोज्ने हो क्या त्यो है। डाकेर ए सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो भन्ने हेरौँ है त। अब बो यही मिल्यो, बोलाको बोलाको लाको मिलेन, बो चाहिँ मिल्यो है, लाको चाहिँ अलि दाहिनेतिर हाईतिर छ। बोला बोला को बोला मिल्यो, को मिलेन, बोलाको यी ठ्याक्कै मिल्यो हेर्नुहोस् त। बोलाको बोलाको सारे ग सुर त्यही त रहेछ, सारे ग हो। बोलाको तिमीले भन्ने छ नि। अब तिमी यो भन्दा नि हामी बोलाको तिमीले मिलेन, तिमी हाइमा छ, तिमी यी यो मिल्यो है। तिमीले तिमीले ले चाहिँ लोमा आयो फेरि, तिमीले मिलेन, तिमीले ले चाहिँ अझै लोमा, तिमीले तिमीले तिमीले, अलि मिलेन, तिमीले। अब यो र यो दुइटै लाग्यो है, तिमीले होइन, यो नलाउने, मिठो भएन यो लाउँदा। हेर्नु त यी तिमीले कसलाई हो कसलाई हो मा चाहिँ यो लाग्यो, हेर्नु त है। बोलाको तिमीले कसलाई हो, यसरी चाहिँ पत्ता लाग्यो हाम्रो, एउटा एउटा खोजेर समय लगाएर हो। मैले हजुरहरूलाई सिकाउँदा त 20-25 मिनट लाग्यो, यति थोरै कुरा भनेपछि हजुरहरूलाई अलिकति टाइम चाहिँ लाग्नु स्वाभाविकै कुरा हो कि। अब यसमा चाहिँ हजुरहरूले अब धेरै अल्छी मानेर यो अब गर्दिनँ, यो आउँदैन रहेछ भनेर चाहिँ कहिले पनि नसोच्नु होला। आउँछ, यसरी नै गर्दा गर्दै आउँछ। यो चाहिँ ई मेजर स्केलबाट मैले सिकाएको छु है। अब हेर्नु त सर, अब फेरि अलिकति यसमा जोड्नु छ, आऊ है माया बस भन्ने छ नि एउटा है, त्यो कहाँ छ हेरौँ ल। आऊ है भएन, आऊ है आऊ है आऊ है आऊ है आऊ है, यहाँ मिल्यो, आऊ है आऊ है, अलि लोमा आऊ है मिलेन, आऊ है यो मिल्यो, आऊ है हाईमा छ, आऊ है यहाँ मिल्यो, आऊ है माया बस, यसरी खोज्नु होला है त। अब एक हातले म सर्र बजाएर देखाउँछु अनि दुई हातले नै पनि बजाउँछु है त, कस्तो देखिन्छ ल। सुरिलो रुख सल्लै हो खोजेको तिमीले कसलाई हो, खोजेको तिमीले, यहाँ चाहिँ है त कसलाई हो। सुसेली हेरौँ है, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो, कसलाई हो। आऊ है माया बस हो। सबै अम्लाले हेरौँ त अब है। सुरिलो रुख सल्लै हो खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बस। अब यसमा लाग्ने कर्डहरू के के छन् अनि यो भन्दा अगाडि कसरी बजाउने, अरू कुराहरू, यसको धुन कसरी बजाउने भन्ने कुराहरू हेर्नको लागि चाहिँ हाम्रो अर्को भिडियो अवश्य हेर्नु होला। अर्को भिडियो म पुरा यो गीत कम्प्लिट गराउने छु, यसमा लाग्ने कर्डहरू बुझाउने छु, यसमा बज्ने सुरहरू, अरू धुनहरू अनि अन्तराको यसको भागहरू बुझाउने छु है त। भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, शुभ दिन सबैलाई, नमस्कार है त।